वेश्यालय खोलेर बसाइदिनुहोस् र त्यही वेश्यालयमा जति उहाँहरू कमाउनुहुन्छ त्यो कमाईको पैसा लिएर सुट बुट लगाउनुहोस् र इन्जोय गर्नुहोस् र चस्मा लगाउनुहोस् र आफूलाई भन्नुहोस् कि म त ठुलो नै मान्छे हुँ, म त एकदम 5000 को सर्ट र 10,000 को प्यान्ट लगाउने मान्छे हुँ। के यही हो हाम्रो पहिचान? हामी नेपालीहरूको पहिचान के यही हो? हामी त त्यो स्थितिबाट आएको मान्छेहरू हौँ कि हामी दुई टुक्रा खान्छौँ, घाँस पकास, घाँस बाँस र कपास कमै भए पनि, गरिबीमा जीवन भए पनि शानले बाँच्छौँ, कसैसँग भिख मागेर खाँदैनौँ। हाम्रो त ब्याकग्राउन्ड त्यो थियो। तर आज स्थिति कसरी बदलिसक्यो मित्रहरू? आज जुन यो स्थिति बदलेको छ, के यो स्थिति बदलिनुको पछाडि हाम्रो गल्ती छैन? आज जुन हाम्रो देश बाँटिएको छ जातीयमा, क्षेत्रीयमा, यदि म जातीयको कुरा गर्नु भने कोही ब्राह्मणमा बाँटिएको छ, कोही मगरमा, क्षेत्रीमा, राईमा, मधेसीमा, लिम्बूमा, चौधरीमा, दलितमा बाँटिएको छ। नयाँ ट्रेन्ड स्टार्ट भएको छ नेपालमा, दलितमा बाँटिदियो, कोही पहाडीमा, कोही तराईवाला, कोही मधेसी, कोही भैया, कोही पूर्वेली, कोही पश्चिमेली, कोही गाउँको त कोही सहरको। यसमा पनि बटवारा छ, यसमा पनि हाम्रो देशमा बटवारा भइसकेको छ। साथसाथै कोही जयसवालको सङ्गठन, कलवार सङ्गठन, तेली सङ्गठन, ब्राह्मण सङ्गठन, छेत्री सङ्गठन, विभिन्न सङ्गठनहरू पनि खुलिसकेका छन्। र आज यो सङ्गठन कुन खुलेको छ? पहिले त यो सङ्गठनहरू थिएन। आज जुन यो सङ्गठन खुलेको छ, कहिले लिम्बुवान, कहिले थरुवान, कहिले मधेसवान, कहिले पूर्वेली, पश्चिमेली, बर्मेली, यो सङ्गठनहरू जुन खुलेको छ, जातीय सङ्गठनहरू आज यो कुन खुलेको छ? के तपाईँले थाहा छैन? ती व्यक्तिहरूले कुनै पार्टीको झोला उठाएर बसेका छन्? के तपाईँले थाहा छैन कि ती व्यक्तिहरूले कसैको इसारामा चलेका छन्? के तपाईँ तिनीहरूको झोलेर झम्टे बन्न चाहनुहुन्छ? वास्तविकमा बन्न चाहनुहुन्छ, मैले यो भन्नु सायद गलत होला, तपाईँ बनिसक्नु भएको छ। तपाईँ मित्रहरू झोले झम्टे बनिसक्नु भएको छ। यदि तपाईँले कसैले भनिदियो भने कि त्यो भट्टराई हो भने तपाईँ त्यो भट्टराईको पछाडि जानुहुन्छ। अरे भट्टराई त है मेरो, म विवेक भट्टराई, मेरो भट्टराईवालालाई कसरी के गरिदियो? तर तपाईँको दिमागमा यो आउँदैन कि हामी हिन्दू हौँ र एउटा हिन्दू नै हाम्रो पहिचान हो, त्यो आउँदैन तपाईँको दिमागमा। तपाईँले के लाग्छ? आज जसरी प्रदेश 5 मा भएको छ, दाङलाई एउटातर्फ, बुटवललाई अर्कोतर्फ। अब 5 नम्बर प्रदेशमा जुन विचारधाराको लडाइँ हुँदैछ, त्यो कुनै यो विचारधाराको लडाइँ हुँदो छैन कि 5 नम्बर प्रदेशलाई हामी हिन्दूवादी प्रदेश बनाउने या हिन्दुत्वको वर्चस्व बढोस्, होइन, त्यहाँ त्यो लडाइँ भएको छैन। यहाँ के भयो कि तपाईँले अहिलेसम्म 3 वर्षसम्म जुन भोग्नु थियो त्यो भोगिसक्नुभयो। तपाईँले 3 वर्षसम्म जुन पीडा भोग्नु थियो, तपाईँको धर्ममाथि जुन कुठाराघात गर्नु थियो त्यो कुठाराघात भइसक्यो। र आज तपाईँ एउटा पार्टीको झोला बोकेर कहिले मसाल जुलुस गर्नुहुन्छ कि हामी दाङलाई राजधानी बनाऊ, तपाईँ कहिले मसाल जुलुस गर्नुहुन्छ कि हामी बुटवललाई राजधानी बनाऊ। र पछि हुन्छ के? चुनावको टाइममा आधा मान्छे कम्युनिस्ट, आधा मान्छे कङ्ग्रेस, तराईका मान्छे मधेसी, र यसरी गरेर तपाईँ त्यही पार्टीलाई फेरि भोट दिनुहुन्छ र पछि गएर फेरि धुरु धुरु रुनुहुन्छ र भन्नुहुन्छ कि हामीबाट यो गल्ती कसरी भइगयो, यो गल्तीको पछाडि को छ? यो गल्तीको पछाडि तपाईँ हुनुहुन्न, तपाईँ आफै हुनुहुन्छ यो गल्तीको पछाडि। आज जुन देशको स्थिति बनेको छ, आज तपाईँमाथि जुन कुठाराघात भइरहेको छ, त्यो कुठाराघातको पछाडि कसको हात छ, कसको गल्ती छ? तपाईँको गल्ती छैन।
एउटा सांसदलाई हरेक महिना 6 करोड रुपियाँ पाउँछ। आज 3 वर्ष बिकिसक्यो, 3 वर्षमा 18 करोड रुपियाँ पायो। त्यो 18 करोड रुपियाँ कहाँ गयो? के तपाईँले आफ्नो सांसदसँग सोध्नुभयो? त्यो 18 करोड रुपियाँ कहाँ गयो? सोध्नुहोस् आफ्नो सांसदसँग। त्यो त त्यो भइगयो। ललितपुरमा कति इस्लामिस्टहरू होला? ललितपुरमा कति इस्लामिस्टहरू होला? आज त्यहाँ कबरगाहको लागि जमिन हेरिँदैछ। तपाईँको मन्दिरको लागि कतिवटा जमिन हेऱ्यो कुन सरकारले, कुन नेताले कतिवटा जमिन हेऱ्यो? यही हामी मुस्लिम आयोगलाई हेर्छौँ। मुस्लिम आयोग कति वर्चस्वमा आएर एकदम पूर्णतापूर्वक काम गर्दैछ तेजीले। तर यही यदि मधेसी साथीहरूलाई भन्न चाहन्छु कि यही यदि मधेसको कुरा आउँछ भने तपाईँको मधेसी आयोगले के काम गर्यो? यदि जुन बिगबिगी छ मुस्लिम आयोगको, त्यो मधेसी आयोगको बिगबिगी यदि किन छैन? के तपाईँ सोध्नुभयो? तपाईँ जाँच पडताल गर्नुभयो? आजै भर्खर झापामा गौ तस्करीको ट्रक समातिएको छ। के तपाईँले कहिले सोच्नु भएको थियो कि यो नेपालमा गौ तस्करी हुन्छ? भारतमा त सुन्नुभएको होला, धेरै भिडियो हेर्नुभएको होला, तर नेपालमा कहिले गौ तस्करी हुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो? आज भइरहेको छ त। र तपाईँले के लाग्छ, म यहाँ किन आइरहेको छु चिच्याउन तपाईँलाई? यदि म बोल्न किन आइरहेको छु? यसको पछाडि एउटै कारण छ मित्रहरू, कि म तपाईँलाई जगाउन चाहन्छु। तपाईँ जुन रावणको निन्द्रामा सुत्नु भएको छ, त्यो रावणको निन्द्राले तपाईँको देशलाई खतम पारिदिन्छ। के तपाईँ चाहनुहुन्छ कि हाम्रो जुन यो नेपाल छ, यो जुन धरती आमा छ, त्यो धरती आमामा कुनै जिहादीले राज गरोस्? के तपाईँ चाहनुहुन्छ कि हाम्रो पशुपतिनाथमा कुनै जिहादी झन्डा लागोस् या चर्चको गेट बनिहालोस् त्यो? र हामी त मूर्ति पूजक हौँ। मूर्ति पूजक जुन छन् यसरी पनि हराम काम गरिरहेका छन् क्रिस्चियनिटी र इस्लामको हिसाबले। क्रिस्चियनिटी र इस्लामको हिसाबले हामी त अहिले पनि हराम काम गरिरहेका छौँ। मूर्ति पूजा गर्नु त हराम हो। र तपाईँ भन्नुहुन्छ कि हाम्रो देशमा त अहिले केही भएकै छैन। आज जुन गौ तस्करी भइरहेको छ यो किन भयो? यसको पछाडि हामी नै हाम्रै गल्ती छ मित्रहरू, अरू कसैको गल्ती छैन। आज जुन यो घटना घटिरहेको छ नेपालमा, यो घटनाको पछाडि अरू कोही होइन, हाम्रै नेताहरू छन्। र यो नेताहरू जुन छन् त्यो बाहिरी शक्तिबाट सञ्चालित छन्। तपाईँ चाहे जति पनि चाहनुहुन्छ, तपाईँले चाहे जति पनि जोर लगाइलिनुहोस्, यहाँ त्यही हुन्छ जुन मुठीभर व्यक्तिहरूले चाहन्छन्। यहाँ जुन पैसाको चलखेल भइरहेको छ त्यो तपाईँले बुझ्नुपर्नेछ। र यदि तपाईँ आज बुझ्नु सक्नुहुन्न भने पछिको दिनमा जुन स्थिति हुनेछ त्यो स्थिति धेरै नै भयावह हुनेछ मित्रहरू। आज जब हामी पुरै ओमकार परिवार 94% छौँ तब यो स्थिति छ नेपालमा। हामी 84% हिन्दू छौँ तब यो स्थिति छ नेपालमा। र अगाडिको दिनमा यदि हाम्रो जनसङ्ख्या कम भयो भने त्यो स्थिति के हुनेछ तपाईँलाई राम्ररी थाहा छ, राम्ररी थाहा छ तपाईँलाई। र यदि तपाईँ चाहनुहुन्छ कि यो स्थिति नदोहोरियोस्, यो स्थितिलाई यदि तपाईँ इराडिकेट गर्न चाहनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ त्यो स्थितिबाट हामी बच्नु छ, हाम्रो नेपाल आमालाई बचाउनु छ, यो धरती हाम्रो हो भने तपाईँ आफ्नो आफ्नो ठाउँबाट निस्केर आवाज बुलन्द गर्न सक्नुपर्छ। र यदि तपाईँले आवाज बुलन्द गर्न सक्नु भएन भने अगाडिको जुन स्थिति हुनेछ त्यो स्थिति भयावह हुनेछ र त्यो स्थितिबाट हामी बाँच्न धेरै गाह्रो पर्नेछ। मित्रहरू, धेरै काण्डहरू भइरहेका छन् देशमा। यति मात्रै भन्छु, पैसामा नबिक्नुहोस्, मासु चिउरामा नबिक्नुहोस् र जति हुन सक्छ आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। र उठाउन सक्नुहुन्न भने जति पनि साथीहरूले साथ दिइरहेका छन्, जति पनिहरू हिन्दू साथीहरूले हिम्मत गरेर अगाडि आएका छन्, ती साथीहरूको साथ दिनुहोस्। नत्र हामी जुन देशमा बाँचिरहेका छौँ, जुन यो देशको डेमोग्राफिक छ, हामी आफूलाई हिन्दू भनेर जसरी आफ्नो पहिचानलाई गर्वका साथ भनेका छौँ, त्यो गर्व खत्तम भइहाल्छ। र तपाईँले सुन्नुभएको होला कि जहाँ पनि हिन्दूको नाम आउँछ, भारतलाई हिन्दू भनेर चिनिन्छ। र मेरो इच्छा छ भारतभन्दा पनि नेपाललाई यदि कहीँ हिन्दूको नाम आयो भने नेपाललाई हिन्दू भनेर मान्छेहरूले चिनोस्। र मलाई विश्वास छ कि सबै साथीहरूले मिलेर त्यो स्थिति ल्याउने छन् कि हामी नेपाललाई हिन्दू भनेर चिन्छौँ। जय श्री राम मित्र।